अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई चारैतिरबाट घेरिएको छ। प्रमुख प्रशासकीय अधिकृत, वडा अध्यक्ष, उपप्रमुख सबैले घेरेको अवस्था छ। के अब बालेन शाहलाई पनि जेल हाल्ने तयारी हो? त्यसो भए यो सरकारले त्यो तयारी गरिरहेको हो?
मलाई यो जोग्राफी च्यानल अलि धेरै मनपर्ने भएकोले नेचुरल कुराहरू जोग्राफी च्यानल हेर्छु क्या। कहिलेकाहीँ चाहिँ एउटा बाघलाई के गर्दो रहेछ भने जङ्गलमा थुप्रै बुवासाहरू जम्मा हुने होइन, अनि एउटा अर्नलाई, एउटा गैँडालाई, एउटा बाघलाई, अनि त्यो थुप्रै बुवासाहरूले घेरिरहेको हुन्छन् क्या। तर पनि त्यो बुवासाहरूले शिकार गर्न सक्दैन। बाघ बाघ हो। बालेनलाई तपाईँले त महानगरको कर्मचारी, त्यहाँको वडा अध्यक्षले घेरा देख्नुभयो। म त के देख्छु भने त्यो एउटा बाघलाई जसरी बुवासोले चारैतिरबाट घेरा हाल्छ, यो राज्य लागिरहेछ त, केपी ओली स्वयं लागिरहेछ, यो सरकार लागिरहेछ, तपाईँले देख्नु भएको छ त।
किन बालेन शाहले
तपाईँले महानगरको कर्मचारीको त कुरा छोडिदिउ न, बालेन मात्रै एउटा यस्तो व्यक्ति हुन्, उनी धेरै बोल्दैनन्, तर चुपचाप आफ्नो अनुशासित भएर आफ्नो मिसनमा। तपाईँले बालेनको बारेमा डोनाल्ड ट्रम्पले पनि प्रशंसा गरे, तपाईँले सुन्नुभयो होला मिडियामा।
होइन, बालेन शाहलाई किन यसरी चाहिँ लखेटिरहेका छन्, किन घेरा हालिरहेका छन्? बालेन शाहले त्यस्तो नराम्रो के काम गरे भनिदिनुहोस् त।
बालेनले राम्रो काम गरे भनेर बालेनले हेर्नु न, कम्तीमा यो काठमाडौँमा बालेन शाह मेयर भएदेखि कम्तीमा त्यो फोहोरको डङ्गुर जम्मा भएको मैले देखिनँ। होला कहिलेकाहीँ एक दुई दिन कहिलेकाहीँ छिटपुट कतै होला, तर उनले सफा गरेका छन्। हेर्नुहोस् कति ठाउँमा यहाँ चाहिँ बाढी आयो, के आयो, बाटोहरू भत्केर हिलाम्मे भयो हेर्नुहोस्, तर घर घरमा पुगेर बालेनले एकै रातमा सफा गरेका छन्। हेर्नु त कति ठाउँमा चाहिँ फोहोर मैला भए आन्दोलनकारीहरूले, बालेन शाहले तत्कालै 24 घन्टाभित्र भोलिपल्ट चाहिँ यातायात सञ्चालन हुनुभन्दा भोलि घाम उदाउनुभन्दा अगाडि रात बिरातमा भनेर मान्छेहरू खटाएर बालेन शाहले चाहिँ सरसफाइको लागि काम गरेका छन्।
काम गरे।
म त बालेन शाह मात्रै होइन, महानगरको त्यो सरसफाइको कर्मचारीहरूलाई चाहिँ हामी नेपाली जनताले, काठमाडौँवासीले सलाम गर्नुपर्छ, धन्यवाद गर्नुहुन्छ, साथसाथमा बालेनको नेतृत्वलाई पनि।
अनि बालेन शाहले यस्तो राम्रो
अब बालेनले यो काम गरेको, बाटोघाटोमा हरियो बनाएको, अझ बाटोमा झिलिमिली बत्ती बल्दैछन्, रङरोगन हुँदैछ होइन, धुवाँ धुलो कम हुँदैछ। अब यो विकास गरेको बालेनले यो चाहिँ त्यो नेताहरूले देख्न सकेनन्।
नेताहरूलाई चित्त
यिनीहरू काले काले मिलेर खाउँ भन्ने बजेट हाल्दा त वा के अरे युवा सङ्घको गणेशमान सिंह फाउन्डेसन कता कता त्यो सङ्घ सङ्गठनकै पार्टीको। तपाईँले हेर्नु न, यही तपाईँ हामी जुन क्षेत्रमा अहिले बसिरहेछौँ, यो बहरमलको एउटा सरकारी जग्गा एउटा कर्मचारी युनियनलाई रे, अर्को सरकारी जग्गा कर्मचारी युनियन जतिका यी पार्टीका भातृ सङ्गठन सिस्टर अर्गनाइजेसनका चाहिँ सार्वजनिक सम्पत्तिमा बिल्डिङहरू बनाएर भाडामा दिएर भाडा खाएर बसेका
होइन, मैले कुराको जोड्न खोजेको चाहिँ यिनीहरूले राम्रो काम, यिनीहरूले पनि त गरिरहेका छन् नि राम्रो काम। बालेनले मात्रै राम्रो काम गरे भएर चाहिँ यो यिनीहरूले चारैतिरबाट लखेटे त।
छन् त। बालेनले राम्रो काम गर्यो, उनलाई चाहिँ होइन, उनी नयाँ पुस्ता भए, नयाँ युवा, नयाँ विचार, नयाँ जोस जाँगरले अरू यी बुढाखाडाले गर्ने अथवा योभन्दा अगाडिका मेयरले भन्दा कम्तीमा 10 टाइम्स फास्ट बेटर काम गरेका छन्।
नयाँ जोस जाँगर राम्रो काम।
कम्तीमा काठमाडौँ राजधानीलाई बस्न लायक बनाइदिए बालेनलाई त यो सरकारले, काङ्ग्रेस एमाले माओवादीले धन्यवाद दिनु पर्थ्यो। बालेन शाह, तिम्रो कारणले गर्दाखेरि हामीले आज चाहिँ विदेशीको अगाडि, देशको नागरिकको अगाडि राजधानी भनेर हामी पनि यहीँ बस्छौँ, हामी पनि सभामा बस्न पाएछौँ, हाम्रो चाहिँ इज्जत जोगाइदिएको छौँ भनेर उनले चाहिँ धन्यवाद दिनुपर्ने। स्थानीय सरकारसँग, महानगरसँग कोअर्डिनेसन गरेर धेरैभन्दा धेरै काम गर्नुपर्ने। बालेनसँग पनि उनीहरू यो सरकार तर्सिरहेछ। एउटा स्ट्याटस बालेनले हाल्यो भने सरकार हल्लिन्छ बा, होइन?
हेर्नुहोस् त, उहाँको राजु पाण्डेलाई 6 महिना निलम्बन गरिएको छ, कसरी हेर्नु भएको छ तपाईँले?
यस्तो सिधै बालेनसँग चाहिँ एट्याक गर्न सकेनन्। अनि उहाँको चाहिँ दाहिने हात, उहाँको कमान्डरमाथि चाहिँ पहिला वरिपरिको मान्छेलाई एट्याक गरेको हो नि त। अब हर्क साम्पाङलाई पनि त्यत्तिकै खेदिया छन् होइन। राम्रो काम गर्ने मान्छे त यिनीहरूले देख्नै सक्दैनन् कि।
भनेपछि राजु पाण्डेलाई जसरी कारबाही गरे, अब यसपछिको टार्गेट भनेको बालेन शाह हुन्।
ए बाबा, रविलाई लगेर राजनीतिक प्रतिशोधको आधारमा होइन, अब इस्यु जे राखे पनि होइन, सहकारीको इस्यु भनेको छ, सहकारीको चाहिँ रकम हिनामिना भनेको छ, सहकारीमा चाहिँ डाइरेक्ट उनले लोन लिएको नदेखिँदा देखिँदै प्रतिवेदन आउँछ रवि लामिछाने, अनि त्यसको चाहिँ संयोजकले भन्छन् यिनकै पार्टीका चाहिँ संयोजक छन्, उनले भन्छन् छानबिन प्रतिवेदनले रविले प्रत्यक्ष रूपमा रकम लिएको देखिएन भन्छ प्रतिवेदनले। त्यही प्रतिवेदनको आधारमा मुद्दा चलाएर अब धरौटी पनि होइन रे, जेल रे, होइन यो देशमा। अनि यो सरकारले बालेनलाई ठाउँ मात्रै हेरिरहेछ, तर बालेन शाह, अब रवि चाहिँ अलि आलो काँचोपन देखियो व्यावहारिक रूपमा चाहिँ होइन, उहाँ चाहिँ घरायसी व्यावहारिक रूपमा पनि उहाँले परिपक्वता देखाएको देखिएन होइन।
ठाउँ मात्र हेरिरहेछ।
अलिकति अब नयाँ मान्छेले सिक्दै गर्नुपर्ने, अलि जोस जाँगरले गर्दा होस हुँदैन होइन, जोसमा होस हुँदैन होइन, अलिकति होस गुमाए, अलिकति चाँडै उनले पनि धरपकड र चाहिँ मा त उनी पनि त लागेका थिए नि त होइन।
होस गुमाए। होइन, मैले भन्नु खोजेको बालेन शाहलाई चारैतिर घेरिसकेपछि उनले काम गर्न सक्ने सम्भावना कतै पनि रहेन। अहिले काम गर्न सक्ने सम्भावना बालेन शाहको छँदै छैन। अब बालेन शाह चाहिँ सडकमा आउनु पर्ने होइन, अब चाहिँ यिनीहरूले मलाई काम गर्न दिएनन्, जनता समक्ष चाहिँ बालेन शाह चाहिँ सडकमा आउनु पर्ने होइन र अब?
होइन सुन्नु न, काम होइन, बालेन शाहले कम्तीमा काम गर्न नदिएर काम गरेनन्, काम गर्न पाएनन् भन्दै गर्दा पनि बालेन शाहले कम्तीमा पनि बरु काम नगरिकन बस्लान् तर खराब काम गर्दैनन्। बरु काम कम होला तर भ्रष्टाचारको पहिला यस्तो चाहिँ अरू पार्टीका, यी राजनीतिक पार्टीका नेताका, मन्त्रीका, प्रधानमन्त्रीका जस्तो काण्ड त बाहिरिएको छैन, काण्डै काण्ड, भ्रष्टाचार त्यसमा त मुछिया छैनन् होइन।
होइन।
कम्तीमा बालेन शाहले राम्रो गर्न नसके पनि नराम्रो गर्न गर्दैनन् भन्ने कुरा नेपाली जनतालाई विश्वस्त छन्।
होइन, मैले भन्न खोजेको बालेन शाह अब सडकमा आउने किन?
बालेन शाहलाई सुन्नु न, आवश्यक पर्यो भने बालेन शाह होइन त, बालेन शाहलाई काम गर्न दिनु पर्यो भनेर नेपाली जनता निक्लिन्छ नि भोलि आवश्यक पर्यो भने।
नेपाली जनता निस्किन्छ ल, हेर्नुहोस् त।
बालेन शाहलाई काम गर्न देऊ,
अब निस्किनु पर्यो जनता।
जनताले निकाल्छ नि। अब काम गर्न अझै त कामै गरेका छैनन् भन्ने त होइन, काम गर्दैछन्, निर्माण कार्यहरू भइरहेछ होइन।
होइन, अहिले काम गर्न अहिले जस्तै नगरसभा बसाल्नु पर्ने, हेर्नुहोस् त अनिश्चितकाल भइरहेको छ। हेर्नुहोस् त अहिले चाहिँ नगरसभा समयमा चाहिँ बसाल्नु पर्ने हो नि त, बसाल्न सकेको अवस्था छैन, चारैतिरबाट घेरिएको अवस्था छ।
होइन अझै होइन सुन्नु न, यो कुरा त के हुन्छ भने यो नगरसभाको कुरा, बजेटको कुरा चाहिँ होइन, अथवा भन्छ नि बाटो निकास अथवा त्यो चाहिँ छेक्नु हुँदैन भन्छन्। तपाईँ हामी कोही पनि मान्छे हिँडिरहेको बाटो निकासलाई त छेक्न मिलेन नि होइन, त्यो होइन, त्यो हुँदैन।
हो, त्यो त चारैतिरबाट छेक्न खोजिरहेको अवस्था छ नि त।
त्यो गरे भने आफ्नो खुट्टामा आफैले बन्चरो हाने सरह हो। त्यो अवरोध जसले गर्छ त्यो जनताको अगाडि नाङ्गिन्छ, जनताले भन्न थाल्छन् त्यसको भोलिपल्टबाट बालेन शाहलाई काम गर्न देऊ।
होइन भने बालेन शाह सडकमा आऊ, हामी तिम्रो पछाडि छौँ।
ए बाबा, बालेन शाह सडकमा आउने हो भने, बालेन शाहले अगाडि बढ्ने हो भने नेपाली जनताले ल भोट हाल केपी ओलीलाई र बालेन शाहलाई प्रधानमन्त्रीको र प्रत्यक्ष कार्यकारीको चुनाव गरौँ, बालेन शाहलाई नि उम्मेदवार बनाऊ, केपी ओलीलाई नि बनाऊ, शेरबहादुर देउवालाई नि बनाऊ, रवि लामिछानेलाई नि बनाऊ।
तर बालेन शाहले जित्छन्
जनता सुन्नु न, जनताले एक मतले बालेन शाहलाई चाहिँ नम्बर 1 नम्बरमा बालेन शाहलाई चाहिँ छनौट गर्छन्। हर्क साम्पाङ पनि भोट हाल्छन् बालेन शाहलाई, र रवि लामिछानेले नि सपोर्ट गर्छन्, किन गर्दैनन्?
सबैले, रवि लामिछानेदेखि लिएर सब
गर्नु पर्यो।
बालेन शाह।
गरेनन् भनेदेखि उनी आफै असफल हुन्छन्। नयाँलाई साथ दिनु परेन, नयाँ भन्ने अनि रवि भन्दा नि नयाँ हो नि त बालेन त, रवि भन्दा नि युवा हो नि, रवि भन्दा नि क्लिन भएको मान्छे हो नि त, कुनै कुरामा विवाद नभएको मान्छे हो नि त, लिडरसिप पनि रवि पनि राम्रो देखिया मान्छे हो।
राम्रो देख्यो।
भनेपछि रविले बालेनलाई किन सपोर्ट नगर्ने? आवश्यक पऱ्यो भने रविले बालेनलाई गर्छन्, बालेनले रविलाई पनि गर्छन्।
यिनीहरू मिल्छन् त भने खोइ त मिला, यिनीहरू नयाँ नयाँ भनेका अनुहारहरू मिलेका, मिल्दै मिल्दैनन्।
दुईटा हुन्छ, सुन्नु, दुईटा हुन्छ। स्वार्थको राजनीति कसैले गर्छ भने त्यसले अर्कोलाई सपोर्टै गर्दैन। मै नेता हुनुपर्छ, मै मन्त्री हुनुपर्छ, मै प्रधानमन्त्री बन्नुपर्छ, पार्टी अध्यक्ष मै हुनुपर्छ, पटक पटक मन्त्री मै हुनुपर्छ, त्यो त स्वार्थको राजनीति हो नि। भ्रष्टाचार नगर्ने हो भने किन मै हुनु पर्यो? होइन,
यिनीहरू मिल्न सक्छन्?
मिल्नु पर्यो, मिलेन भने जनताले रिजेक्ट गरिदिन्छन्।
रवि, हर्क,
बालेन, हर्क, रवि, अहिलेको कुलमान सिंह, घिसिङ जति आएछन् नि, जति मिलेर जान्छन् त्यो टिमलाई जनताले सहयोग गर्छन्। जो मै मन्त्री हुनुपर्छ, मै पार्टी अध्यक्ष हुनुपर्छ, मै प्रधानमन्त्री हुनुपर्छ भन्छ नि, मै खाउँ मै लाउँ, सुख सहेल मोज मस्ती मै गरौँ, अरू भाँडमा जाए।
भनेपछि 84मा यी सबैजना मिल्न सक्ने सम्भावना तपाईँले देखिराख्नु भएको छ।
84मा नमिल्नुको विकल्प छैन। अहिले हेर्नु न, काङ्ग्रेस र एमाले भनेको, काङ्ग्रेस एमाले माओवादी भनेको दुई विपरीत, एउटा सिक्काको दुईटा पाटा जस्ता हुन् नि। एउटा कम्युनिजम विचारधारा बोकेको, एउटा पुँजीवाद विचारधारा बोकेको। यो त जातकै फरक हो नि त, जातकै मिल्दैन। तपाईँले काहीँ चाहिँ गाई र गधालाई चाहिँ एक ठाउँमा राखेर त्यहाँबाट उत्पादन भएको गाई बिहाको देख्नु भएको छ? देखाएको छैन नि।
जातै मिल्दैन। यस्तो प्रजाति त मिलेर अलि काले काले मिलेर खाउँ भाले भनेर कम्युनिस्ट र नेपाली काङ्ग्रेस जिन्दाबाद, हैँसा अवतरणमा भोटमा हालौँ भन्यो काङ्ग्रेसले। फेरि माओवादी जिन्दाबाद भन्छ। अर्को क्रान्तिकारी पार्टी यो देशमा छ, कम्युनिस्ट जातक, कम्युनिस्टको नाममा हुन त नेपालमा नाम कम्युनिस्ट, यिनीहरू कोही पनि कम्युनिस्टै छैनन्, नक्कली कम्युनिस्ट हुन्। कम्युनिस्ट पार्टीले संसदीय व्यवस्थामा आएर काङ्ग्रेस कम्युनिस्ट यो सर्वदलीय सरकार संसदीय व्यवस्थामा भासिँदैन, यिनीहरू त नाम कम्युनिस्ट। अनि यसका नेताहरू मार्क्स लेनिनको फोटो झुन्याउने, माओको, अनि चरम पुँजीवादी र चाहिँ चरम चाहिँ सामन्ती प्रवृत्तिका चाहिँ नेताहरू छन्।
कम्युनिस्ट भए।
अब कुनै नेता छ मै नै जिन्दगीभर चाहिँ पार्टी नेता हुनुपर्छ भन्छ, मर्न आर्यघाट जाने बेला भयो पार्टी नेता छाड्दैन, सभापति छाड्दैन। युवाले कहिले पाउनु, त्यो बुढोले के काम गर्नु सक्छ, त्यो रोगीले के काम गर्छ, यी त सबै के भन्दा यी डेट एक्सपायर क्या। डेट एक्सपायर भयो भने औषधि पनि काम लाग्दैन, डेट एक्सपायर त असु ग्यास पनि काम लाग्दैन भनेर हामी विरोध गरिरहेछौँ त। अनि यो डेट एक्सपायर एउटा खरदार चाहिँ ल जागिर खाइरहेको खरदार 60 वर्ष पुग्यो भने के गर्छौँ हामी?
हटाउँछौँ।
हटाउनु पर्यो। किन भन्दा उसले वृद्धावस्थामा बरु भत्ता खाऊ, पेन्सन खाऊ, सक्दैन भन्यो नि। त्यहाँबाट पनि यो बिरामी स्वास्थ्यको कारणले त राजीनामा चाहिँ यो केपी ओलीलाई त अस्वस्थ, केपी ओली त अस्वस्थ मान्छे हो नि, मानसिक रूपमा शारीरिक रूपमा होइन, विभिन्न औषधिहरू खान्छन्। त्यो औषधि खाएपछि आवेग र उत्तेजनामा के के बरबराउँछन्, ठेगानै छैन। शेरबहादुर देउवाको त्यस्तै छ, बोली नै बुझिँदैन। अब यस्ताबाट देश चलाएपछि डेट एक्सपायर क्या, डेट एक्सपायर औषधि काम लाग्दैन, डेट एक्सपायर खानेकुरा खानु हुँदैन, असु ग्यास काम लाग्दैन भने यी डेट एक्सपायर काङ्ग्रेस एमाले माओवादी भनेको डेट एक्सपायर, यसका नेताहरू भनेको डेट एक्सपायर हो, यिनीहरूबाट देश बन्दैन। फेरि शिक्षा हेर्नुहुन्छ भने
सबैतिर भद्रगोल छ।
सुन्नु न, शिक्षा मन्त्री चारचोटि एसएलसी फेल, अनि शिक्षा नीति बन्ला त शिक्षा सुध्रिन्छ। अर्थमन्त्री अर्थशास्त्र, नेपालको अर्थतन्त्र भाषी हो भनेको छ, 10 कक्षा पढेको, हिजोको सुकुम्बासी, अहिले त के अरे कहिले के अरे ललिता निवासतिर पनि घडेरी किनेको भन्छन्, भैँसेपाटीतिर नि आलिसान महल छन्, 10 कक्षाभन्दा न पास गरेका छैन, अर्थमन्त्री छ। अब प्रधानमन्त्री नै 8 कक्षा फेल कि पास ठेगान छैन। अनि यस्तोबाट यो देश कसरी बन्छ भनेको, अनि यो हालत हुँदैन। अनि तपाईँ यो व्यवस्थालाई गणतन्त्र भन्नुहुन्छ, यो त सिन्डिकेटमा राजनीति भइरहेछ, पार्टीतन्त्र छ, लुटतन्त्र छ, तपाईँ गणतन्त्र भनेर यो गणतन्त्रै छैन। नेपालमा लोकतन्त्र छैन, नेपालमा प्रजातन्त्र छैन।
लुट्छ
विधिको शासन, कानुनको शासन, रुल अफ ल भइदिएको भए त यी नेताहरू पनि नियम कानुनमा बस्थे नि। आज चाहिँ मानव नेपाल त्यो चाहिँ एउटा चाहिँ त्यो के अरे
पतञ्जलिका
पतञ्जलीको त्यत्रो चाहिँ 700-800 रोपनीमा आधी त प्लटिङलाई बुझाएर हेर्नु त, नन प्रफिट कम्पनीको एउटा चाहिँ सार्वजनिक गुठीको जग्गा सङ्कलन गरेको जग्गा प्लटिङलाई गिरिबन्धुमा त्यही भएको छ। फेरि कहाँ होइन केपी ओली, सुन्न, केपी ओलीले के भन्यो भने 70 बिघा त काङ्ग्रेसले प्लटिङ गर्यो भन्छन् उनी आफै, अब मेरो पालो भनेका छन्, फेरि केपी ओली त्यहाँ मुछ्या छन्।
सबै मिलेर खाने भयो यिनीहरू। अनि
अब ललिता निवासमा यिनै माधव नेपाल र फेरि बाबुराम भट्टराई पनि छन्। भनेपछि के देखियो भन्दा काले काले मिलेर भाले खाउँ भने बालेनले त्यति भने होइन। त्यसकारण यो व्यवस्था यो गणतन्त्र होइन, यो घाडोतन्त्र भयो। यसलाई कसरी हुन्छ यसको
छिनोफानो गर्नु पर्यो, अन्त्य गर्नु पर्यो,
अन्त्य गर्नु पर्यो। संविधान, कानुन, व्यवस्था, निर्वाचन प्रणाली, नेता, पार्टी सबै सुधार गर्नु पर्यो, परिवर्तन गर्नु पर्यो। प्रत्यक्ष कार्यकारी प्रमुखको निर्वाचन गर्नु पर्यो, डाइरेक्ट सबै नेपाली जनताले जसलाई मन लाग्छन्।
उनलाई भोट हाल्न पाउनु पर्यो।
ल ठिक छ, शेरबहादुर देउपा नै उम्मेदवार हुने भने प्रधानमन्त्रीको क्यान्डिडेट बन्न देशभरि हिँड्नै सक्दैनन् यी अब, होइन।
हुन्छ, हस्,
त्यसकारण अब कम्तीमा प्रत्यक्ष कार्यकारी प्रमुख हुने चाहिँ नि व्यवस्था सुरु गर्ने, त्यो हो गणतन्त्र, त्यो हो लोकतन्त्र, त्यो हो प्रजातन्त्र।
ल्याउनु पर्यो।
वास्तविक जनताको जनतन्त्र, जनताको लोकतन्त्र भनेको तब मात्रै हुन्छ जब आफ्नो नेता, आफ्नो नेतृत्व जनताले चाहिँ सामूहिक रूपमा चुन्न पाउँछ। यो त 20-25 हजार भोट ल्याउने अनि सांसद बन्ने, अनि त्यही सांसदले कार्यपालिका पनि बनाउने मन्त्रीमण्डल, अनि त्यही सांसदले त्यही कार्यपालिकाले प्रहरी प्रमुख नियुक्ति गर्ने, अख्तियार प्रमुख नियुक्ति गर्ने, संवैधानिक निकायका नियुक्ति हुँदा हुँदा न्यायाधीश पनि पार्टीहरूले सिफारिसमा नियुक्ति गर्ने। अनि कहाँको लोकतन्त्र हुन्छ, कहाँको विधिको शासन, कहाँको कानुनको शासन, कहाँको रुल अफ ल हुने? अनि यो चाहिँ राजनीति चाहिँ मान्छेको कमाउने पेसा, व्यवसाय, व्यापार भयो के, व्यापार भयो।
व्यवसाय भयो, व्यवसाय व्यापार भयो, व्यापार।
एउटा व्यापारीलाई अलिकति पार्टी अध्यक्षले डायलग गरेपछि 13 रोपनी जग्गा दानमा आउँछ,